नशा छ तिम्रो आँखामा आँखामा। अब उहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति। डोरबाट हामीले सबै सुदूरपश्चिमको छिराउँथ्यो, सुदूरपश्चिम बस्थ्यो, अर्कोतिर सबै जनकपुर बस्थ्यो, उनीहरूको भेटघाट हुँदैन थियो, आफ्नो तरिकाले जान्थ्यो। त्यो त अब हेर्नु बाँकी छ, खुल्नुपर्ने हो। अब जिमी निसमले चाहिँ भन्नुभएको छ कि मैले यस्तो रमाइलो दर्शक, यस्तो माया गर्ने दर्शक मैले अहिलेसम्म पाएको थिइनँ भनेर उहाँले भन्नुभएको छ। ध्यान खिचेको छ र क्रिकेटमा चाहिँ ठुला ठुला देशहरूले पनि अचम्म मानिरहेका छन् र उत्साहित पनि छन् र यसले पक्कै पनि भविष्यमा नेपालको क्रिकेटको क्षेत्रमा यसले सकारात्मक प्रभाव पनि पार्नेछ र यसले चाहिँ सकारात्मक परिणाम पनि दिनेछ भन्ने विश्वास मलाई लागेको छ। र अर्को कुरा चाहिँ जस्तो म आइपिएल पनि म स्टेडियममै गएर हेरेको छु, जस्तो हैदराबाद र मुम्बईको मैले हेरेको छु होइन, जस्तो दुबईमा पनि मैले पाकिस्तान अनि गएर अस्ट्रेलियाको गेमहरू मैले हेरिराखेको छु। मैले फरक चाहिँ के पाएँ भने अडियन्स पाएँ। हामी नेपाली अडियन्समा यस्तो विविधता, यस्तो किसिमको चाहिँ सांस्कृतिक चाहिँ चहल पहल देखियो कि कुन टिमको खेल भइराखेको छ भन्ने कुरा हामीले आँखाले हेर्नै नपर्ने कि त्यो गीत बजेपछि दर्शकहरूले जुन किसिमको हुटिङ गरेको छ हुटिङबाट थाहा पाउने। जस्तो सुदूरपश्चिमको भनेपछि देउडा बजिराखेको छ होइन, तपाईँको जनकपुरको भनेपछि भोजपुरी गीतहरू बजिराखेको छ। यस्तै यस्तै गरी विभिन्न चाहिँ ठाउँहरूको एउटा सांस्कृतिक पहिचानलाई अझै खास गरी गीत सङ्गीतलाई जसरी एनपिएलमा हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ। अब अर्को दोस्रो संस्करणमा अझै परिष्कृत भएर अझै व्यवस्थित तरिकाले हामीले एनपिएल हेर्न पाउनेछौँ भन्ने विश्वास मलाई
सम्झिराख्नु भएको थियो होइन? नेपालको के अरे रवि दाई पनि आउनुभयो कि भनेर कसरी सम्झिनुहुन्छ आजको दिनमा?
यस्तो छ। अब यो रवि लामिछानेज्यूको उपस्थितिमा जति मिडियाहरूको उपस्थिति अहिले बढी देखिन्छ त्यो हिसाबले मात्रै मैले कुरा गरेँ हुँ, त्यसलाई चाहिँ अन्यथा तपाईँहरूले लिनु भएन। अब उहाँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, अब अहिले एउटा विषयमा एउटा केसमा छानबिनमा पनि हुनुहुन्छ, अहिले उहाँ हिरासतमै हुनुहुन्छ, उहाँको त्यो छानबिन चलिराखेको कुरा छ। यस विषयमा योभन्दा धेरै त तपाईँहरूलाई थाहा छ।
जस्तै अब एनपिएलमै फेरि म फर्कन चाहेँ।
आहा, तपाईँ खेल पत्रकार हो?
होइन, मलाई पनि रुचि छ खेलमा।
Thank you.
लिगभरिमा नेपाली खेलाडीहरूमध्ये सबैभन्दा मन परेको खेलाडी 22 नभइकन भन्नुहोस् है, सबैजना भन्नु तपाईँलाई मन परेको एकजना हुनसक्छ, दुईजना भन्नु
हजुर सुन्नुहोस् न, दुईजना यस्तो दुईजनासम्म दिनु नि त मलाई भन्नु है। म चाहिँ के भन्छु भने व्यक्तिगत हिसाबमा मेरो चाहिँ एकदमै उहाँको खेलाडीमा हुनुपर्ने अनुशासन हरेक कुराहरू हेर्दाखेरि मलाई चाहिँ विनोद भण्डारी सम्पन्न गरेर देखाऊ,
होम ग्राउन्ड बनाउनु पऱ्यो त।
स्टेडियम बनाऊ होइन। अनि त्यसपछि जस्तो हिजो राम्रो चाहिँ स्टेडियम हुन्थ्यो भने एकातर्फको डोरबाट हामीले सबै सुदूरपश्चिमको छिराउँथ्यो, सुदूरपश्चिम बस्थ्यो, अर्कोतिर सबै जनकपुर बस्थ्यो, उनीहरूको भेटघाट हुँदैन थियो, आफ्नो तरिकाले जान्थ्यो, नारा पर परबाट लागेको के लगायो लगायो हामीलाई थाहा हुँदैन थियो, त्यो किसिमको घटना घट्दैन थियो। त्यस कारण सबै जनकपुरको पनि त्यहीँ छ, सुदूरपश्चिमको पनि त्यहीँ छ। अब युवा छन्, अब आक्रोशमा छन्, आवेशमा छन्, त्यसले गर्दाखेरि त्यस्ता किसिमका घटनाहरू घट्यो। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो हामीले भौतिक पूर्वाधारको विकासमा चाहिँ जोड दिनुपर्छ। राम्रो स्टेडियम अब यस्तो होस् कि भोलि चाहिँ काठमाडौँ र पोखरा खेल्दाखेरि पोखराको दर्शक जाने छुट्टै ठाउँ होस्, बस्ने छुट्टै ठाउँ होस्, काठमाडौँको छुट्टै ठाउँ होस्, जाने फर्किने छुट्टै ठाउँ होस्। त्यति भएपछि त्यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। तर खेललाई हामीले खेलको रूपमा बुझ्नुपर्छ। अलिकति त्यहाँ चाहिँ चेतनाको पनि खाँचो छ है। यसरी चाहिँ जस्तो अब भेगीय क्षेत्रीय एउटा रङ्गभेदी कुराहरू जसरी आइराखेको छ यो गलत हो। यो हामीले चाहिँ क्रिकेटलाई, एनपिएललाई चाहिँ समग्र नेपालीलाई एकतामा बाँध्ने खेलको रूपमा चाहिँ पर्वको रूपमा लिनुपर्छ, न कि यसलाई चाहिँ हामीले चाहिँ एउटा विखण्डन, एउटा चाहिँ आरोप प्रत्यारोप ल्याउने किसिमका कुराहरू अवस्था चाहिँ वातावरण आउन चाहिँ दिनु हुँदैन भन्ने लाग्छ। त्यसैले सबभन्दा पहिला अब क्यानले, नेपाल सरकारले छिटोभन्दा छिटो स्टेडियम बनाउनु पर्छ।
नेपाल सरकारको आँखा खुल्यो होला त।
त्यो त अब हेर्नु बाँकी छ, खुल्नुपर्ने हो। अब खुल्छ होला मेरो विचारमा। अब जो अहिले टेन्डर आह्वान भएको छ होइन, अब टेन्डर आह्वान भएर अब काम अगाडि बढ्यो भने पत्याइदिनै पर्ला। हुन त अब बनेपछि पत्याउने हो।
इन्टरनेसनल प्लेयरहरूको आगमन जस्तै शिखर धवन होइन, गप्टिल हुनुभयो, जिमी निसम होइन, सोहेल तनवीर पाकिस्तानबाट, लेजेन्ड्री आफ्नो आफ्नो देशको लेजेन्ड भनेर अहिले चर्चित हुनुहुन्छ उहाँहरू।
हजुर हजुर,
अनि उहाँहरूको आगमनले चाहिँ के भन्छ?
त्यसले त अरू विश्व क्रिकेटका नाम कहलिएका खेलाडीहरूलाई पनि खेलाडीहरूको पनि त्यसले चाहिँ ध्यान तानेको छ। जस्तो जिमी निसमले चाहिँ भन्नुभएको छ कि मैले यस्तो रमाइलो दर्शक, यस्तो माया गर्ने दर्शक मैले अहिलेसम्म पाएको थिइनँ भनेर उहाँले भन्नुभएको छ। यसले चाहिँ एकदमै राम्रो चाहिँ सकारात्मक सञ्चार प्रवाह गरेको छ। अब यस्तै गरी अब शिखर धवनले पनि नेपालको बारेमा राम्रो कुराहरू गर्नुभएको छ। अब वाल्टनहरू सबै जति पनि आउनुभयो विदेशबाट, हायतमा आउनुभयो होइन, मैले सम्झेको जति सबै खेलाडीहरूले चाहिँ राम्रो कुराहरू गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि विदेशबाट आएका खेलाडीहरू नेपालमा आएर खेलिदिनु भयो र हामीले पनि उहाँहरूलाई राम्रै माया दियौँ भन्ने चाहिँ उहाँहरूको चाहिँ अभिव्यक्तिबाट बुझिएको छ। यो सकारात्मक कुरा हो र आगामी दिनहरूमा अझै राम्रा खेलाडीहरू, अझै चाहिँ राम्रो चाहिँ एनपिएल हामीले आयोजना गर्न सक्यौँ भने पक्कै पनि।
तपाईँको फुटबलमा पनि रुचि छ होइन? विशेष गरी तपाईँको रुचि फुटबलमा थियो जस्तो लाग्छ है।
हजुर छ।
अब नेपालमा फुटबलको यतिखेरको अवस्था हेर्दा ध्वस्तै छ भन्दा फरक नपर्ला, लिगहरू त लगभग शून्य नै छन्।
हो
के भन्नुहुन्छ फुटबललाई, एन्फालाई तपाईँको सुझाव के छ?
होइन, यसो फुटबललाई राम्रो राम्रो फुटबल, नेपाली फुटबल राम्रो भयो भने त्यसको जस पनि एन्फालाई जान्छ, अपजस पनि तपाईँको चाहिँ एन्फालाई जान्छ। र अहिले एन्फा जस पाउने अवस्थामा छैन। जस्तो हिजो क्यानको कति धेरै आलोचनाहरू हुन्थ्यो होइन, आज चाहिँ बिस्तारै क्यानको चाहिँ प्रशंसा भइराखेको छ। त क्यानमा जस्तै अब एउटा पारस खड्का तपाईँको चाहिँ एन्फामा चाहिएको छ, हामीले त्यो देख्छौँ है, सरासर हेर्दाखेरि हामीले त्यो देख्छौँ। त्यसले गर्दाखेरि अब एन्फाले आफ्ना कमी कमजोरीहरूलाई सुधारेर एउटा चाहिँ दीर्घकालीन योजनाका साथ नेपाली फुटबल जुन उचाइमा थियो त्यो उचाइबाट चाहिँ गिर्दो अवस्थामा छ, त्यसलाई रोक्नुपर्छ र हामी फेरि अगाडि बढ्नुपर्छ। यसका लागि चाहिँ एन्फा सबभन्दा पहिला तयार हुनुपर्छ, एन्फाले त्यो काम गर्न सक्नुपर्छ र गर्छ भन्ने विश्वास छ।
अन्तिम प्रश्न चाहिँ, क्रिकेटको नेसनल टिममा केही फेरबदल हुने सङ्केत देख्नु भएको छ कि छैन एनपिएल पछि?
अब सायद होला, जस्तो
जरुरी छ कि छैन फेरबदल?
यस्तो छ हजुरको, त्यो चाहिँ मैले भन्दा पनि टिम कोचले भन्ने कुरा हो होइन, त्यो कोचले हेर्ने कुरा हो। हामीले दर्शकले बाहिरबाट हेरेको जस्तो चाहिँ सामान्य हुँदैन। यो एउटा टिममा खेलाडी परिवर्तन गर्ने भन्ने कुरा कसैले चाहिँ आवाज उठाउँदैमा, कसैले नारा लगाउँदैमा, कसैले आलोचना गर्दैमा हुने कुरा होइन। त्यो चाहिँ टिमको आवश्यकता हेरेर कोचको रणनीति अनुसार हुने कुरा हो। अब मलाई लाग्छ अब एनपिएलमा चाहिँ धेरै नयाँ प्रतिभाहरू पनि आइरहेका छन् होइन। जस्तो हाम्रो कर्णाली याक्सको भाइ विपिन होइन,
विपिन शर्मा।
हजुर,
विपिनको बलिङ हामीले हेऱ्यौँ पनि होइन। त्यस्ता यस्ता धेरै खेलाडी साथीहरू आउनुभएको छ। उहाँहरूको प्रतिभाको सम्मानका लागि पनि अब कोचले अर्थात् क्यानले केही न केही पक्कै सोच्ला।
लास्टमा जाँदा एउटा गीत गाएर
कन्या राशिबाट
ए ल ओके, कन्या राशि
थोरै।
सँगै गाउँ न, यसो गरौँ नि त, यतै यतै देखाउँ त, उहाँलाई देखाउँ त है, क्यामेरा नदेखाउने ए हो ए।
गाएको हजुर हुँदा।
नसा छ तिम्रो आँखामा, नसा छ तिम्रो आँखामा, आँखामा, स्वर्ग छ तिम्रो काखमा, चिना हेराउँदा उनको राशि तुला रहेछ, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य, ए कस्तो जोडी जुराइदियो, धन्य अल्लाह धन्य। Thank you.